प्रमुख कारण भनेको केपी ओली नै हुन्। किन भन्दाखेरि दुई तिहाईको बहुमत सहित सत्तामा रहेको केपी ओली मात्रै एकजना व्यक्ति नबौलाएको भए आज हामी सबै यसरी सडकमा आएर खबरदारी गर्दै विरोध प्रदर्शन गर्नु पर्ने थिएन। अर्थमन्त्रीले लगेर एमसिसीलाई अन्धाधुन्द संसदमा चाहिँ नि दर्ता गराएको कारण आज यो विग्रह उत्पन्न भएको छ। यदि केपी ओलीको दुई तिहाईको सरकारले एमसिसीलाई संसद
कुनै हालतमा पनि किमर्थ हामी एमसिसीलाई स्वीकार गर्ने छैनौँ। आज हामी मात्रै होइन, आज सारा नेपाली जनताहरूले यो राष्ट्रघाती सन्धि, यो राष्ट्रघाती सम्झौतालाई आज नेपालको हितमा छैन भनेर सबैले बोलिरहेको बेलामा आज कोही पनि यसका पक्षमा लाग्नुहुन्छ भने आज कोही पनि जनप्रतिनिधिहरू, कोही पनि पार्टीको नेताहरू लाग्नुहुन्छ भने आज तपाईहरूलाई पनि जनताहरूले तपाईहरूलाई पनि माफ दिने छैन र तपाईहरूलाई पनि आउँदैछ चुनावमा सोच।
त्यसकै अर्को रूप हो, त्यसको अर्को रूप हो यो। अब ज्ञानेन्द्र कार्कीले चाहिँ यसलाई सिग्नेचर गर्नुभयो। ज्ञानेन्द्र कार्कीको लेभल मन्त्रीको थियो, यसको लेभल कोसँग सिग्नेचर गर्नुभयो भन्दाखेरि उप असिस्टेन्टसँग चाहिँ सिग्नेचर गर्नुभयो। बाबुरामजीको नियत पनि यहाँबाट चाहिँ स्पष्ट भयो। उहाँको प्रधानमन्त्रीत्व कालमा यसलाई चाहिँ अलिकता दाना छर्ने, चारो छर्ने काम।
म हार्दिक अभिवादन टक्राउन चाहन्छु। खास गरेर समाजवादी प्रेस सङ्गठन मिडियासँग सम्बन्धित भएको सङ्गठन हुँदाखेरि आज नेपाली जनताको एमसिसी प्रतिको चाहना के हो भन्ने कुरालाई आज सम्पूर्ण मिडियाकर्मीहरू यहाँ उपस्थित भएर विश्वभर यसको चाहिने प्रचार र प्रसारण गरिदिनु भएको छ। यसको लागि म हार्दिक आभार व्यक्त गर्दछु। वास्तवमा एउटा पत्रकारको नाताले अहिले भइरहेका जति पनि राजनीतिक विग्रहहरू छन् यसको प्रमुख कारण भनेको केपी ओली नै हुन्। किन भन्दाखेरि दुई तिहाईको बहुमत सहित सत्तामा रहेको केपी ओली मात्रै एकजना व्यक्ति नबौलाएको भए आज हामी सबै यसरी सडकमा आएर खबरदारी गर्दै विरोध प्रदर्शन गर्नु पर्ने थिएन। किन भन्दाखेरि केपी ओली आफैले भनेका थिए अब विरोध प्रदर्शन गर्नु पर्दैन, सुखी नेपाली समृद्ध नेपालको यात्रामा मुलुक अगाडि बढिसक्यो, त्यस कारणले गर्दाखेरि अब नयाँ नेपाल निर्माणमा हामी जुटौँ। केपी ओलीले दुई तिहाई मत दिएर सत्तामा पुर्याएको यो भाँड भैलो मचाउनलाई होइन, यो देशलाई सुशासन कायम गर्न, सुखी नेपाली र समृद्ध नेपालको यात्रालाई अगाडि बढाउनको लागि नेपाली जनताले दुई तिहाई मत दिएका थिए 5 वर्षको लागि। तर एउटा व्यक्ति केपी ओली बौलाउँदाखेरि सिङ्गो बहुमत एकातिर पुग्यो, उनी आफै एकातिर पुगे। नभए अहिलेसम्म बालुवाटारमै उनी बसेर शासन गर्थे, सुशासन दिन्थे र जनतालाई चुनावमा गरेका प्रतिबद्धताहरू उनले पुरा गर्दै जान्थे। यी सबै कामहरू छोडेर आज उनी कम्युनिस्ट आन्दोलन भाँड भैलो मचाउन हिँडेका छन्, संसद भाँड भैलो मचाउन हिँडेका छन्, अदालतमा भाँड भैलो मचाएका छन्। वास्तवमा यो एमसिसी भित्राउने पनि केपी ओली नै हुन्। उनी दुई तिहाईको सरकार हुँदाखेरि युवराज खतिवडा अर्थमन्त्रीले लगेर एमसिसीलाई अन्धाधुन्द संसदमा चाहिँ नि दर्ता गराएको कारण आज यो विग्रह उत्पन्न भएको छ। यदि केपी ओलीको दुई तिहाईको सरकारले एमसिसीलाई संसदमा दर्ता गर्नुभन्दा अगाडि छलफलको विषय बनाएर अगाडि बढेको भए सायद अहिले आएर दुई देशको बिचको सम्बन्ध चिसिने पनि थिएन र हामी सडकमा आएर खबरदारी गर्नुपर्ने पनि थिएन। त्यसकारणले केपी ओली जस्ता राष्ट्रघात त फालिए फालिए अझै फालिन्छन्, प्रतिगमन पराजित भएरै जान्छ, संसारमा कहीँ पनि प्रतिगमन जितेको उदाहरण छैन। त्यसकारणले गर्दाखेरि त्यस कारणले गर्दाखेरि हामीले अब खबरदारी गर्नुपर्नेछ सबै नेताहरूलाई, किनकि एमसीसी संसदमा टेबल हुन जानेछ र मलाई लाग्छ हामी जनताको बल निरन्तर रह्यो भने पक्कै पनि यो एमसीसी फिर्ता हुनेछ, त्यही नै यो राष्ट्रको लागि राम्रो हुनेछ। अर्को एउटा उदाहरण म तपाईँहरूलाई भन्छु, केपी ओलीले एमसीसी पास नहुँदै लगभग 5 अरब रुपियाँ दाम जग्गाको खरिद गर्नको लागि मुआब्जा भनेर छुट्याइसकेका छन्। भनेपछि यो एमसीसीको भित्री नाइकी को हो भन्ने कुरा यस्ता भित्री गतिविधिहरूले पनि थाहा हुन्छ। त्यस कारणले हामी सबैले भनौँ, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद। धन्यवाद।
धन्यवाद। समाजवादी प्रेस संगठनका अध्यक्ष।
आज कोही पनि जनप्रतिनिधिहरू, कोही पनि पार्टीको नेताहरू लाग्नुहुन्छ भने आज तपाईहरूलाई पनि जनताहरूले तपाईहरूलाई पनि माफ दिने छैन र तपाईहरूलाई पनि आउँदैछ चुनावमा सोच्नुहोला, तपाईहरूले पनि माफ पाउनुहुने छैन। त्यसकारणले आज हामी यो राष्ट्रियताको लडाइँमा आज सुरुवात गरेका छौँ, आज हामी यो अभियान सुरु गरेका छौँ। त्यसकारणले यो हाम्रो निरन्तर जबसम्म एमसीसी खारेज हुँदैन तबसम्म आज हामी निरन्तर निरन्तर हाम्रो लडाइँलाई अगाडि बढाइरहेका छौँ। सबैलाई थाहा छ कि हिजो पश्चिम किल्ला काङ्गडाको लडाइँमा जहाँ अङ्ग्रेजहरूले जुन साम्राज्यवादले त्यति बेला पनि नेपाललाई हस्तक्षेप गरेको थियो र उनीहरूले त्यति बेला पनि सबै नेपाली जनताहरूले र त्यति बेला यो देशका आमाहरू, दिदीबहिनीहरू काखमा बच्चा बोकेर, पिठ्यौमा नानी बोकेर उनीहरूले त्यो अङ्ग्रेजहरूलाई खेद्न सफल भएको थियो। त्यसकारणले आज यो धरतीमाथि आक्रमण हुँदा, यो धरतीमाथि हस्तक्षेप हुँदा आज यहाँका सम्पूर्ण नेपालका आमाहरू, दिदीबहिनीहरू पनि आज यो आन्दोलनमा सरिक बन्नेछ र आज हामी जित्नेछौँ। त्यसकारणले आज हामी राष्ट्रियताको लडाइँ लडेका छौँ। आज हामी यो अन्यायपूर्ण लडाइँलाई हामी प्रस्ताव गर्नेछौँ। साम्राज्यवादीहरूले अहिले नेपाली जनताहरूको सार्वभौम सत्तामाथि जुन एउटा प्रहार गरिरहेको छ, आज यो देशको भूमिमाथि प्रहार गरिरहेको छ कि आज उनीहरूले आज सानो सहयोगको नाममा आज सारा नेताहरूलाई थर्काउँदै जबरजस्ती ढङ्गले आज हस्तक्षेप गरिरहेको छ। त्यसकारणले आज स्वाभिमानी नेपालीहरूले आज हामी गरिब छौँ तर आज हामी इमान बेच्दैनौँ, स्वाभिमान बेच्दैनौँ। त्यसकारणले आज स्वाभिमानी नेपालीहरूले तपाईँको क्रूर दृष्टिलाई आज परास्त गर्नेछ। ल तपाईँले यो कुरा बुझ्दा हुन्छ र आज जुन आफ्नो साम्राज्य नीति आज नेपालमाथि जुन अपनाउने रहनु भएको छ, नेपाली जनताहरूले यो बुझेका छन् र जसले यो एमसीसीलाई पास गर्ने भनेर जुन तपाईँहरू लागिरहनु भएको छ, आदरणीय जो नेताजी भए पनि, जो कार्यकर्ता भए पनि यसको वकालत गर्नुभएको छ, बुद्धिजीवी भए पनि जसले गर्नुभएको छ, कृपया म विनम्र यस ठाउँबाट म अनुरोध गर्दैछु, तपाईँहरूले यसको पक्षमा तपाईँहरू बोल्नुभयो भने तपाईँहरूलाई यो देशमा नेपाली भएर आज यो देशमा राष्ट्रियताको पक्षमा उभिन्न जरुरी छ र हामीलाई आज त्यो सहयोग जसरी एउटा श्रद्धापूर्ण आउँछ भने हामी स्वीकार्न तयार छौँ, जसरी अरू अरू सहयोगहरू जस्तै आउँछ भने हामी स्वीकार्न तयार छौँ, तर एमसीसीलाई पनि जस्ताको तस्तै हामी स्वीकार्न तयार छैनौँ। यसमा पनि हाम्रा पार्टीका नेता, वरिष्ठ सम्मानित नेता झलनाथ कमरेडले धेरै बुँदाहरूमा संशोधन गर्ने त्यहाँ देखाउनु भएको छ र त्यो कुरा जबसम्म संशोधन यदि हुन्छ भने हामी फेरि एमसीसी हुँदै हुँदैन भनेर अराजक ढङ्गले हामी गएका पनि छैनौँ। यसलाई गलत ढङ्गले नबुझ्दा पनि हुन्छ। हामी यसलाई नेपालको कानुन बमोजिम, नेपालको संविधान बमोजिम र आज यहाँका हरेक जिम्मा नेपालले लिने।
त्यसकै अर्को रूप हो, त्यसको अर्को रूप हो यो। अब ज्ञानेन्द्र कार्कीले चाहिँ यसलाई सिग्नेचर गर्नुभयो। ज्ञानेन्द्र कार्कीको लेभल मन्त्रीको थियो, यसको लेभल कोसँग सिग्नेचर गर्नुभयो भन्दाखेरि उप असिस्टेन्टसँग चाहिँ सिग्नेचर गर्नुभयो। बाबुरामजीको नियत पनि यहाँबाट चाहिँ स्पष्ट भयो। उहाँको प्रधानमन्त्रीत्व कालमा यसलाई चाहिँ अलिकता दाना छर्ने, चारो छर्ने काम गर्यो। त्यो चारोभित्र बाबुरामजी लोभिनु भयो। त यसरी यो एमसिसी अब अघि नै भनिसक्नुभयो, प्रदीप गेवाली एकदम कूटनीतिक मर्म नबुझेको मान्छे, कूटनीति नबुझेको मान्छे, कूटनीति नबुझी इन्डो पेसिफिक उसको चाहिँ अङ्ग हो भनेर अमेरिकाको सुरक्षा नीति 2017मा स्पष्ट भन्दा भन्दै हाम्रा नेताहरू जो एमसिसी पक्षधर छन् उनीहरू यो होइन भन्छन्। त उहाँहरू किन यसो भनिराख्नु भएको छ? स्पष्ट छ, उहाँहरू फाइदा लिन चाहनुहुन्छ, दलाली गर्न चाहनुहुन्छ, दलालीको भरमा सत्ता टिकाउन सक्छ।
अब हामी केही नाराहरू लाउँछौँ र नाराहरू लाएर यो हाम्रो आजको विरोध सभा यहीँ सकिएको घोषणा गर्न चाहन्छु। र एकचोटि नेपाली जनताले हामीले बुझ्नुपर्ने छ, कोटो रुँदै रुँदै गएका बाले नेपाल बेच्नका निम्ति एमसिसी तयार पारेका रहेछन्। त्यसका विरुद्धमा सबै तमाम नेपाली जनताहरू उठ्नु जरुरी छ, तमाम नेपाली युवा उठ्न जरुरी छ, तमाम विद्यार्थीहरू उठ्न जरुरी छ। त्यसका निम्ति लड्नका निम्ति हार्दिक अपिल गर्न।